देखिन्छ। यो बाटोमा साइकल चढ्नै नपाइने, यत्रो पक्की बाटोमा नि, यत्रो पक्की बाटोमा नि साइकल चढ्न नपाइने।
तल त झर्छ, तल माथि ओह्रालो पनि लागेन।
खै त हिलै भएछ त मेरो बिचरा। प्लास्टिक ल्याउनु पर्ने रहेछ। सेतो भएर देखिन्थ्यो होला, कालो भएर नदेखिन्छ।
पर थपासँग परको पुल ब्रिज क्रस गरेर यो त्यहाँ आएर पर क्रस गरेर यता आएको।
म पहिलोचोटि आन्सन जाने बेला यहाँबाट यस्तै गएर त्यहाँ माथिबाट पुल क्रस गरेँ,
त्यही क्रस गरेर
त्यहाँबाट गएर यस्तो घुमेर आएको। अन्त यहाँबाट गयो भने सिधै एकैछिनमा पुगिने रहेछ।
पहिला हामी त्यो जब फादामा त्यो चाहिँ खासै त छैन, त्यो ओइदो फादा यहाँबाट होगु पुग्यो, होगुबाट ओइदो, ओइदोबाट बस चढेर त्यहाँ आएको।
ट्रेन चढेको
हिँड्दै गरेर त्यहीँ एक घन्टामा पुग्दैन जस्तो।
थाहा नपाएर
त्यहाँबाट हेर्ने हो भने हाम्रो घर वरिपरिको सब देखिन्छ त्यहीँ ओइदोबाट त।
ए त्यही तल हो।
यता यता जानुपर्छ, यता जानुपर्छ। त्यो रातो पुलहरू सबै देखिन्छ। तर मान्छेहरू छैन त्यहाँ, किनभने सी फुडहरू, सी फुड सिजनहरू छ, बसेर खानेहरू छ।
पानी त आज सुकै रहेछ। त्यो हाइवेबाट साइकल हिँड्न दिन्न है,
कहाँ दिन्छ त
त्यहाँबाट दिने भए त यत्रो घुम्नै पर्थेन नि।
कहाँ दिन्छ त्यो
दिनुपर्ने के साइडबाट साइकल ट्र्याक हुनुपर्ने।
सुरक्षाको हिसाबले पनि दिनु नेपालमा त अब चलेका हुन्छ। साइकललाई पनि तिराउँदो रहेछ पैसा,
यो साइकल
पैसा तिर्नुभन्दा पनि
आफ्नै
पप हो इलिगल हो भन्ने कुराबाट त धेरै अलिकति मान्छे डराउँदो रहेछ।
आफ्नो सुरक्षाको ऊ पनि त हो नि होइन।
शुल्क भनेपछि सधैँ गर्दैन गर्नु हुँदैन भनेपछि हुँदैन।
कहाँबाट आयो बगाले? सिट सिलाएर हुन्छ यो, सिलाएर हुन्छ यो
के हुन्छ किन्ने सिट
त कालो लगाएको थियो र देखेको छैन होला पानी।
सिट किन्न पाउनु त मनी धेरै राम्रो।
किनेकै हो, किनेकै हो यो। किन्न त पैसा जाने भयो त मेरो।
छाता उडाउनु पर्छ नि सिटलाई त।
हिजो प्लास्टिक थियो, भिजेकै छ, प्लास्टिक नओढाम बरु भोलि चढ्ने बेला ओढाउनु पर्ला भनेको, अहिले बिर्सेछ कि। कि तलबाट जाऊँ छेउछेउै,
तल्लोबाट छेउछाउ जाँदा नि हुन्छ नि, यस्तै यस्तै दौडाउनु छ भने परबाट
तलैबाट जाऊँ। म त स्पिड दौडाउँछु नि त्यहाँ त एक्लै भएको बेला। मजा आउँछ कि यस्तो घुमेको छैन।
हामी
अनि त्यहाँ परपट्टि आन्सन जाने बेला म पहिला सिधै तल गएर जान्थेँ कि। यस्तो घुमेको छ, यस्तो मजा लाग्छ कि मलाई यस्तो घुमेकोमा कुदाउन, साइकल कोल्टे कोल्टे पारेर है।
बच्चा बच्ची सबै
ब्रेक समाएरै हो नि कुदाउनु त। ऊ यहाँ तरकारी बारी छ कि छैन होला अहिले?
हजुर, त्यहाँ होला नि त।
त्यो माथि कस्तो दामी बनाएको थियो है, त्यहाँदेखि जानुपर्ने।
त्यहाँनिर भने त्यहीँ होइन त्यहीँ
अँ ती पल्लो ठाउँ सिम्पल तरिकाले कस्तो कस्तो दिमाग लाउँछ है। हामी गाउँमा ए ठेक्रा यत्रो ठुला ठुला ठेक्रा के झ्याक्राहरू ल्याएर सकि नसकी ल्याएर गाडिन्थ्यो है।
गाउँमा के भने सीमित छ ठाउँहरू, स्रोत साधन छैन।
अलिकति दिमाग पनि नलाइने के, कसरी सजिलो हुन्छ भन्ने त्यो।
त्यो परम्परागत तरिकाले लाउनु पर्ने छ। आधुनिक तरिकाले लाउन भन्दा पनि त्यसमा स्रोत साधन अलिअलि त्यो छैन।
तर त्यस्तो दिमागै लाउने भने त यहाँको हेर्ने भने त त्यस्तो वनमा नि लहराहरू थुप्रै पाउँछ नि, बलिया बलिया कस्तो।
जस्तै अब काठमाडौँतिर हेऱ्यो भने पाउँछ, कारण कति कति आमदानी कति कति हुन्छ भने त्यत्तिकै अब आफूले टिप्ने प्लस बढी भएकोहरू अब अलिअलि बेचिराखेको हुन्छ, आम्दानी पनि लिइराखेको हुन्छ। अब त्यस्तै तरिकाले हाम्रो गाउँघरमा गएर त्यो खालि बारीमा गर्ने हो भने त्यो कति कठिन छ। त्यो मल जसरी अब त्यो सिमेन्टमा गरिन्छ त्यो असीमित जस्तै भनौँ न, त्यस्तोमा गर्नु अलिकति गाह्रै हुन्छ। तर पहिलाभन्दा अहिले चाहिँ अलिक धेरै सजिलो भएको छ। अब हाते ट्र्याक्टरहरू अलिकति स्रोत साधन
सजिलो त छ, मान्छेहरू गाउँमा बस्नै छोडिसके।
पुगेको छ, स्रोत साधन पुगेको छ, तर अब त्यसलाई चलाउनै मान्छे ठुलो समस्या छ। त्यसलाई चलाउन पनि अब अलिकति प्राविधिक जस्तै चाहियो मान्छेहरू। अलिकति खालको छैन। अब दुई चारजना बाबा आएका गएका थिए, कतातिर अब यता कतातिर पनि जाने भयो।
त्यो पुल त ती तलतिर रहेछ।
यहीँ छ, यहीँ छ। अहिले परबाट त्यहीँ देखिन्छ नजिकै देखिन्छ।
यो यत्तिकै बसेर भन्दा पनि साइकलहरू बाइकमा चलाउँदाखेरि तातिँदैन रहेछ। हिँडेर यस्तै गऱ्यो भने लास्टै तातिन्छ नि। यो
हावाले,
हाई स्पिडमा त्यस्तो तात्दैन रहेछ।
हावाको प्रेसर त्यसले फर्किहाल्छ।
बिहान त आज पानी देखाएको थिएन, बादल त लागिरहेछ, आउँछ कि
आज पुङ पनि जान्छु भन्दै थियो, जाने जाने भन्दै थियो, जाने।
नसोधेको एक्लै आउनु सक्दैन होला।
आउँछ कति बेला आइसक्यो त?
ए आउँछ। त्यहाँदेखि त्यही है, साइकल चलाउँछ अनि के आउँछ हेर्छ, फेरि के के गराउँछ अनि फेरि जान्छ।
त्यो सुत्न पनि ढिलो सुत्छ, उठ्न पनि उहाँ नै उठ्छ र माग्दैन, अनि उठ्दा त खाना खाइरहेको हुन्छ। त्यो 8 बजी सुत्छ,
म
राइट सुत्छ। दिनलाई बत्ती बाल्नु लगभग बत्ती बालेरै उठाएको 11:30 बजी।
11:30 ए मभन्दा पनि धेरै सुत्छ नि क्या। त्यहाँदेखि 8 बजे बिउजेको थिएँ, डमर
म त 7 बजे उठेको थिएँ, 7 बजीदेखि एकछिन यसो गरेर खाना बनाउनु
खेल्ने ठाउँ बच्चाहरूको खेल्ने पुरै जाली जाली जस्तो छ, अड्किन्न हात खुट्टा?
मान्दैन नि।
हात खुट्टा अड्केला त त्यहाँ। त्यो त्यहाँ चिप्लिन त हो त्यहाँ।
त्यति नै खेल्ने यताउता गाउँ।
हामी बस्ने ठाउँ रहेछ। काठै काठले बनाउँछ यार, यस्तो खुल्ला ठाउँ।
यो कति कति वर्ष जस्तो नि त्यहाँ के फङ्सन रहेछ अनि त्यहाँ जानुपर्ने भने सब function. Come on everybody भन्ने हुन्छ।
Come on guys, come on. यो अपार्टहरू त धेरै भएन यार बनाएको। यो अपार्टहरू
5 वर्ष
त्यत्रो भइसक्यो।
त्यति नै भयो।
म के गर्न आउँ, यो साइकल किनिसकेपछि घुम्न आउँदाखेरि यहाँ बनाउँदै भए जस्तो लाग्छ कि। 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि। यता हो। सफा नि कति सफा छ यत्रो पार्कमा यत्रो मान्छे डेली हिँड्छ है,
संसारमा त्यसले त होइन होइन
रात दिन। माथिबाट जाने तर सफा फोहोर भन्ने छैन।
साइकल ल्याउने
यो ए साइकल लिनु है, म थाहा छैन।
तपाईँको आउँदैछ साइकल
अस्ति नै आन्टी पल्ट्यो नि त्यहाँ पर, आन्टी पल्टेको नि पर त्यहाँ पर हामी ड्रोन उडाउनु गएको थियौँ नि, अङ्कलले यसरी उडाउने भनेर सिकाएको थिएँ, अनि आन्टी त सिधै लगेर गर्लमै
उता नि
त्यो खाल्डोमा हो, देखेन राम्रोसँग। पछि हामी आउने बेलासम्म पनि त्यो के के गरिरहेको थियो तिनीहरू, चोट लाग्यो क्या बुढो मान्छे। पानी त
अहिले परैबाट आउने
बेलुकीतिर आउँछ, केटेक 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 गर्छ। त्यहाँ पछाडिको धेरै उसमा छ भने
गियरमा
यस्तो छड्के पर्छ, अनि यहाँ अगाडिको गियर चेन्ज गर्नेमा ठोकिन्छ क्या चैन,
जस्तै हुन्छ चलाएन नि
केटे गरिदिन्छ। अलि सिधा भयो। दामी सनसेट पार्क यहाँ आउनु पर्दो रहेछ नि त्यो बेलुका सनसेट पार्कमा फोटो खिच्न। ए के रहेछ यो छड्के छड्के पारेको? यो छड्के छड्के पारेको के रहेछ?
त्यो स्लोप बनाएको
के लेखेछ यहाँ? फेद
ए
के लेखेको यो? यताउता हेरेर यो
कताबाट भर्ने
फेद उयो यता
कताबाट पो भर्ने
गो टु the pilot.
तलबाट छ खानेपानी हो यो। अलिअलि खानुपर्छ क्या, अलिअलि खानुपर्छ क्या। कसरी खाने हो त? चिसो छ। बच्चादेखि बुढासम्म सब साइकलमा। 3 बजेर 6 मिनट गएछ। म त यसो चामेको मोबाइल कहाँ गएछ भनेर सिरिङ्ग भएको यार, मोबाइल यहाँ छ। यो अपार्टको उसले त होला होइन, कम्पनीले पार्कहरूको यहाँ मान्छेहरू बस्न आउनु भनेर राम्रो बनाउनु।
सब कम्पनी वरिपरि जति पनि अपार्टको वरिपरि जति पनि गरेको छ सब अपार्टमेन्ट कम्पनी भन्नु।